असम्भवलाई सम्भव बनाएको श्रम अभियान।
मैले श्रमबाट गरौँ भने उहाँहरू हाँस्नुभयो, अहिलेको जमानामा कोही आउँछ श्रममा मान्छे भन्नुभयो, ल जे हो सुरु नै गरौँ।
45 दिनसम्म 2800 जनाले गरे श्रमदान।
रेकर्ड राखेर त्यस्तो हाजिरी त गराएनौँ हामीले, किनभने स्वतःस्फूर्त बनाउने हाम्रो अभियान थियो। 2800 प्लस मान्छेले यहाँ आएर साबेल चलाइदिनु भयो र यो सम्भव भयो।
त्यसपछि पुग्यो 6000 रोपनी जमिनमा सिँचाइ सुविधा।
धेरै फाइदा पुगेको छ, भनेको टाइममा पानी लाउन पाइएको छ होइन। अब आज पानी लाउनु पर्यो भनेर ढुकेर हिँड्नु परेको छैन।
अवरोध तोड्दै असम्भवलाई सम्भव बनाएको किसानको एक उदाहरणीय श्रम अभियान।
यो एकदमै धेरै खुसीको कुरो, यो चाहिँ एकदमै धेरै देशैभरि सन्देश फैलियोस् अथवा श्रमदानले पनि धेरै ठुलो काम हुँदो रहेछ। आज सरकारकै भर परेर, वडाकै भर परेर मात्रै बस्ने हो भने सिँचाइ नआउन पनि सक्थ्यो, नआएको भयो भने यहाँको त ठुलै खाद्य सङ्कट पनि पर्न सक्थ्यो। तर त्यसलाई आज निराकरण गर्न सकियो होइन। यो चाहिँ प्रत्येक मान्छेले सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
असोज 10 देखि 12 को अविरल वर्षाका कारण काभ्रेले ठूलो विपत्तिको सामना गर्नु पर्यो। विपत्तिले छटपटाइरहेका स्थानीयमा पीडा भुल्ने ऊर्जा थप्न अर्थात् हामी फेरि उठ्छौँ भन्ने आत्मविश्वास जगाउन पनौतीमा सुरु भयो विकासका लागि श्रम अभियान। बाढी पहिरोले क्षतविक्षत मल्पी लीलावती सिँचाइ आयोजना जनश्रमदानबाट निर्माण गर्ने योजनासहित जनप्रतिनिधि र किसान श्रम अभियानमा जुटे। बाढी पहिरोले आयोजनाको अधिकांश भागमा क्षति पुगेको थियो। 20% संरचना नयाँ निर्माण र 80% क्षेत्रमा कुलोमा थुप्रिएको माटो निकाल्नुपर्ने अवस्था थियो।
हामी अहिले चाहिँ मुहानभन्दा 1 किलोमिटर तल छौँ। यहाँभन्दा अगाडि हामीले यसपालि नयाँ बनाउने काम गर्नु परेन। पहिरो असाध्यै धेरै थियो, तर सफा गर्दाखेरि पुरानो कुलोमा चल्यो। यहाँदेखि हामीले बनाउने काम सुरु गरेका छौँ। यो पार्ट चाहिँ अब यो यहाँ सुरु देख्नुभयो, यो स्ल्याब मुनिको भाग थियो। माथिबाट आएको बाढीले कुलै कुलै लेदो बगेर पुरै एक अम्मल पनि माथि पाल बाँकी नभइकन मरिएको अवस्था थियो। यहाँभित्र यो त्यहाँसम्म लगभग 50 मिटर होला, भित्र न उज्यालो न अक्सिजन राम्रो पुग्ने त्यस्तो अवस्थामा एकदम टर्च बालेर माटो निकाल्ने काम यहाँबाट चाहिँ भयो। र यस्तो पार्ट स्ल्याब मुनिको पार्टमा चाहिँ हामीले पैसा ज्याला दिएर काम लगायौँ। यो चाहिँ सुरुको अवस्थामा यहाँ पुरै यो पहिरोले लाछिएको थियो। यसको चाहिँ जगसहितै गयो र जग अहिले यहाँ देखिएको यो भागमा जग थियो। यो जगै सारेर पुरै नयाँ बनाएर पानी सञ्चालन भएको छ। यो पार्ट चाहिँ यो चाहिँ पुरै नयाँ यहाँदेखि यहाँसम्मको चाहिँ नयाँ, यसको चाहिँ दुवै पार्ट जगसहितै पहिरोले लगेको अवस्था थियो। टिम्बुरे भन्छ। यहाँ चाहिँ कसैले पनि विश्वास गर्दैन थियो दोहोऱ्याएर कुलो बन्छ भनेर। पुरै पहिरो थियो। यहाँबाट हामी हिँडेर आउनु नसकेर पाखै पाखा माथि बाटोबाट निस्केर हिँडेका थियौँ सुरुको बेला। यसको चाहिँ राम्रो पछि के भयो भने जग चाहिँ लाछिएको अवस्था रहन्छ, त्यही जगमा पुनर्निर्माण गरेर हामीले काम गर्न सक्यौँ यो पार्टमा चाहिँ। यहाँ चाहिँ यो पहिरो यहाँ देखिन्छ, यो पहिरोले यहाँ असाध्यै ठुल्ठुला रुखहरू थिए, त्यो छेकिएको अवस्था थियो र यो धाजा परेर बसेको भाग थियो। यहाँ चाहिँ कच्ची नै थियो, पहिला नै कुलो कच्ची थियो। त्यो धाजा परेको भागबाट पानी छिर्यो भने यो सबै पहिरो जाने जोखिम भएर यसलाई बनाउनु पर्ने हिसाबले हामीले काम गऱ्यौँ। यहाँ झन्डै 150 मिटर जति लम्बाइ छ जस्तो लाग्छ मलाई। यो 150 मिटर गर्दाखेरि हामीलाई अलिक बढी टाइम लाग्यो, तर बढी प्रेसर, चाँडो पानी ल्याइदिए भन्ने प्रेसर पनि हामीलाई क्रिएट भयो। यो नबनाए अगाडि बढ्दा हामीले जोखिम देखेर यो बनाउने काममा अलिकति समय लाग्यो। यो सफा गर्नलाई मान्छे सक्ने नै थिएन, एकदम विशाल रुखहरू थिए। त्यो हटाउनलाई हामीले यो बिचबाट मेसिन झारेर काम गराउन लगायौँ। त्यसरी काम भएको बाटो यो चाहिँ।
सुरुमा धेरैले यति ठूलो क्षति श्रमबाट पार लाग्छ भन्ने विश्वास नै गरेनन्, तर पानी ल्याएरै छाड्ने अठोटले 45औं दिनका दिन पनौतीका फाँटमा पानी आइपुगेको छ। श्रम अभियानमा 2800 जनाले श्रमदान गरेका छन्। यो अभियानलाई शिक्षक, विद्यार्थी, सहकारी कर्मी, युवा क्लब, महिला समूह सबै क्षेत्रको साथ प्राप्त भयो। यद्यपि कतिपयले भने अवरोध गर्ने, खिसी टिउरी गर्ने काम नगरेका भने होइनन्।
विभिन्न अवरोध छिचोल्दै श्रम शक्तिकै कारण 11 किलोमिटर सिँचाइ कुलोमा पानी बग्न थालेको छ।
नम्बरको वडा अध्यक्षज्यू दीपक सर, हाम्रो 8 नम्बरको विश्वनाथ श्रेष्ठज्यू, अनि हाम्रो टिममा म शालिग्राम बन्जारा, हाम्रो जयराम केसीज्यू र अरू दुई तिनजना साथीहरू सँगै लाएर 5 दिनसम्म त तपाईँको यो झाडी फाल्ने मात्र लाग्यो हामीलाई यो कुलोको।
आयोजना मार्फत पनौती क्षेत्रको करिब 6000 रोपनी जमिनमा सिँचाइ सुविधा पुगेको छ।
हाम्रो कुलोको सफाइको काम र पानी बग्ने भाग मर्मतको काम सकिएको छ। योजनाको काम चाहिँ चालु छ। योजना चाहिँ हामी पैसा नसकुन्जेल गर्ने भएकोले सबभन्दा पहिला फास्ट ट्र्याकमा बनाउनु पर्ने मात्रै हामीले काम गरेर अगाडि बढेका हौँ। मैले त पछि थाहा पाएँ, यही हामी 2 किलोमिटर अगाडिको एउटा फाँटमा पुग्यौँ भने त्यहाँको किसानहरूले खेत पनि जोत्नु भएको छैन, मल पनि ओसार्नु भएको छैन, किन तयारी नगर्नु भएको होला भन्ने लाग्थ्यो। हामीले श्रममा मान्छे बोलाउँदाखेरि अलिकति सहभागिता पनि त्यस्तो उल्लेखनीय पाएनौँ। त्यो भेगमा पानी जब खस्यो उहाँहरूले खेत पनि जोत्नुभयो, अनि पछि कुरो बुझ्दै जाँदा उहाँहरूले त आलुको बिउ नै बेचिसक्नु भएको रहेछ। पानी आउँदैन यसपालि, अब अन्य नै गर्नु पर्ला भनेर पछि पानी पुगेपछि उहाँहरूले खेत जोत्नुभयो, आलु लाउनुभयो, बिउ पनि किन्नुभयो भन्ने मैले थाहा पाएँ। यो आत्मविश्वासको हिसाबले चाहिँ आम उपभोक्तामा पानी आउँदैन भन्ने आत्मविश्वास चाहिँ असाध्यै अग्लो सगरमाथा जति थियो। तर हामी यो चुनौतीको बिचमा पनि श्रमदातालाई मात्रै म धन्यवाद दिन चाहन्छु। उहाँहरू ओहिरेर चाहिँ यहाँ सहायता नगर्नु भएको भए यसपालि साँच्चै कुलो चल्ने अवस्था थिएन।